गर्दा चाहिँ बिहान उठेर
रिस उठेको? नचलाउनु भाइको हात, नचलाउनु
यसरी बोल्दैछ आमा चाहिँ।
भाइको यो हात नचलाइदिनु भनेको।
चलाइदिँदै चलाइदिँदै रिसाउँछ है।
जस्तो लागेको थिएन।
कस्तो देख्यो हाम्रो भाइलाई त। अबुई खै हाँचेको, आमासँग खेलेको हो। फर्स्ट नानीको सुई हो आज चाहिँ। यहाँनिर सेन्टर यस्तो हाम्रो सेन्टर चाहिँ गाउँको हो, यो पेमलिङको। नानीको चाहिँ फर्स्ट सुई हो लिएर आएको। भाइ पनि ठुलो भइगयो सुई हान्ने। चुई हाने भाइले, चुई हाने नि, आया भएन त नि, हाँसिरहेको छ। आया भएन त नि, आपासँग बस्ने नि। सुई हान्यो भाइले पनि, फर्स्ट सुई हान्यो त नि। आमा पनि आयो काट्नु गयो।
बाजे बोजू आएको
आज भाइको सुई होइन, फर्स्ट सुई हेर खेलेको, फर्स्ट सुई भेटेर भाइ मजा आयो नि।
आज फर्स्ट ज्वरोको दबाई नदिनु अरे।
नदिनु अरे मम्मी।
एकैछिन
सक्यो आज हाम्रो नानीको फर्स्ट सुई। अब दिनदिनै दिनदिनै भाइ पनि ठुलो हुँदैछ, आपा आमा पाल्छ भनेको ढाँटेको जस्ट जोक है। एकैछिन मात्रै रोएर हाम्रो भाइ चाहिँ।
एकैछिन सुई भेटिन्छ भने गुड हो नि त नानु त नि,
त्यही गुड हो नि त, गुड बोय। हाम्रो भाइ रुँदैन नि त नि, स्ट्रङ हुने त नि।
सुतेरै बिताए 8-10 त नि, नि
हेर्दैछ, हाँची हाँची गरिदिनु फोन, हेलो भनिदिनु।
गुड हो नि त नि नानु। हाई भन्थ्यो नभन्ने।
लागेको हामी चाहिँ लु सुई लिएर खाम्री म भनौँ, खाम्री म।
हामी चाहिँ अब निस्केको यहाँबाट, अब कहाँ जानुपर्ने रे। हेलो नमस्ते, welcome to our channel one step.
बहुत दिन बादमा भेट्यो।
अझ म स्वागत छ। हामी चाहिँ धेरै दिन बाद आएको छु है। भाइको सुई थियो आज, त्यही भएर हामी चाहिँ पेमलिङबाट आएर सुई ल्याएर अब जाँदैछु घर। यहाँ चाहिँ नानी नसुतेर आज अहिले ठिक्कै 12:30 भएछ।
बाबुको छोरा मर्दाले।
नानी चाहिँ पुरा रोएर दादाले फकाउँदैछ।
पहिला बोजूले ठिक गीत गाएको त्यो खुकुरी साथमा करदाले बाबुको छोरा मर्दाले। यहाँ चाहिँ बोजूले के भन्यो भने खुकुरी साथमा सानो खुकुरी हुन्छ नि, खुकुरीको दाँतमा हुन्छ नि, त्यहाँ चाहिँ सानो छुरी जस्तो खुकुरी पनि हुन्थ्यो।
कसले गाउँथ्यो पहिला?
पहिला बोजूले खुकुरी साथमा करदाले बाबुको छोरा मर्दाले, पुरा त मलाई थाहा छैन, तर यस्तै गाउँथ्यो त्यो बोजूहरूले। खोल्चा खोल्ची गङ्गाटा बाबुको छोरा मर्दाले खुकुरी साथमा करदाले। सुई हानेको आज
त्यही त उसलाई फेरि गीत नगाई चाहिँ नसुत्ने नि त।
बाबुको छोरा, बाबुको स्वर फेरि कस्तो दामी
अघिसम्म चाहिँ केही गीतै गाएको थिएन, नानी मानेकै थिएन कि जबरजस्ती गीत गाउनै पर्ने,
खुकुरी साथ करदाले बाबुको छोरा मर्दाले।
गीत गाउनु कर लाग्यो। पालै पिलो अघि मैले भुलाएँ, अब म एकछिन सुत्छु, फेरि एक घन्टा, फेरि नानी रुन्छ, म उठ्छु, फेरि दादा सुत्छ। पालै पिलो यस्तै छ।
प्रकृति सुन्दरता, सरर हावा चलिरहेछ। यस्तोमा चाहिँ जस्ट फिल मात्रै गर्नुपर्छ, यस्तो दामी हावा चलिरहेछ।
ढोरेर चाहिँ कालो।
तर घाम चाहिँ यस्तो लागिरहेछ नि, हेब्बी लागिरहेछ नि लाग्नु त। यो गुम्बा डाँडा हाम्रो यो सबै पहिरो गएको पहिला, अब अहिले चाहिँ जङ्गल पलाएर पानीको मुहान हेरेर आएको हामी चाहिँ। यहाँ पर पानीको मुहान चाहिँ लाइकिन आएको यहाँनिर छ।
आज चाहिँ हामी पाइप तान्दैछ यस जङ्गलमा, 3 बाई भएर यो कालो पाइप तल एकजना छोड्ने छ, एकजना तान्नु हौ, ऊ त्यहाँ पर ल्याउने तान्ने, तान्यो तान्यो। भाइ चाहिँ पर पुग्यो, ऊ तान्दैछ। हो देख्दैन। एक पारी छौ। यो सहरको भिडभन्दा चाहिँ मेरै जङ्गलै प्यारो, मेरो जङ्गलको भिडै प्यारो। काम गर्दा पसिना आइरहेछ तर पनि सुकुन छ, शान्ति छ। बजारको भिडले ठेल्दैन, मान्छेको भिडले ठेल्दैन। आम्मामा त्यो पनि भयो। आम्मा भाइले जोड्यो, अब तान्नुपर्छ मुखले। यहाँबाट चाहिँ होसियारले तान्नुपर्छ यहाँ, मुखले ताने पानी आयो। त्यहाँ नियम पानी ल।
अब यो चाहिँ जोडेर लानु। बाटो चाहिँ यस्तो छ घमर यहाँ काट्छ है। होइन, भेरी न्यारो स्पेस छ कि हिँड्नलाई चाहिँ गाह्रो हुन्छ यार। सिबे आराम छ, धोरेन धोरेन। ओइ पानी आयो भन्दैछ साथीले। सिबे यो चाहिँ हाम्रो नयाँ पाइप हो। ए ओए लडाइहाल्यो। सुबहादुर कहाँ छौ? यहाँ बजेर आयो, छिटो पार्ला आयो भने हावा छोड्दैन। खोइ फ्याँक त। अँ दामी आयो नि यो, बढिया पानी आ गया, बढिया।
So hello guys, welcome to my YouTube channel. Everyone is like today जमानामा सबैजना मान्छेहरू अहिले every welcome to my vlog भन्दैछ। So हामी पनि स्टार्ट गरेँ vlog. Here's my booty is making a cooking and a food, and right now I'm making a vlog. And so funny thing is that is she is looking at me right now, and I am
बौल्यो बौल्यो मान्छेहरू।
उसले मलाई भक गर्नु सक्दैन भनेर she challenge me right now, and मैले चाहिँ दिएको क्या इङ्ग्लिसबाट हल्का। म चाहिँ फेरि हिन्दी सिन्धी पनि म बोल्दैन, सट्टा पारेर बस्छु बोलिदिन्छु म हिन्दी चाहिँ। कैसा लगते हैं हम लोग, हम बीबी है, वो बीबी है, मैं बीबा का बीबी का वो बीबी का बेबा है, बेबा है, वो मेरा वो बीबी है।
बीबी का बेबा है भनेर
तो देखने में तो लगती है ना ये भोला जैसा चेहरा, लेकिन ये खाती है मुझको रात में, अंदर से, अंदर से चूसती है। इसने मुझे मेरा खोखला बना दिया है। बीबी लोग सबको चूसते हैं बोलते हैं, तो ये भी मेरे को ऐसा ही करते हैं।
दिखाओ कब मैंने चूसा, चूस के मैंने तुमको आर्चा बना दिया।
नहीं नहीं, ये देखने में ऐसा लगता है, तो देखने में ये भोला लगता है, लेकिन आप इस भोलेपन के अंदर मत जाइए। ये अंदर से डाइन है, ये अंदर से वो है मामा, ये अंदर से वो है। मुझे पहले नहीं लगता था ये।
मर्निङ आथिङ, उठ्यो? निन्दा पुग्यो आथिङ? छोरा उठ्यो? अच्छा लजाउँछ फेरि। उठ्यो? Good morning, good morning. खोइ आपा गुड मर्निङ, खोइ आमा गुड मर्निङ, खोइ आमा गुड मर्निङ, आपा गुड मर्निङ। छैन, हाँस्ने मात्रै हो। गुड मर्निङ आथिङ, हाँच्यो हाँच्यो।
चाहिँ केराहरू रोपिदिउँ भनेको बिरुवा। यो भोकोटेको 30 पत्ताको बोटहरू छ। मेरो चाहिँ पल्लो बारीमा आफ्नै प्रोजेक्ट चल्दैछ अहिले, मनले सोचेको प्रोजेक्ट चल्दैछ, यस्तै छ। आज फेरि रोप्ने दिन चाहिँ घाम टननन लागेर के सधैँ त घुमिरहेको थियो, बाँच्छ कि बाँच्दैन। यस्तो घाम लाग्यो। मेरो ड्रिम प्रोजेक्ट केरा रोप्दै रोप्दै आउँदैछु ऊ परदेखि। यो पल्लो अर्कै खालको केरा हो, यो अर्कै खालको केरा, यो अर्कै केरा, यो अर्कै केरा, दुईवटा यहाँ दुई पाँच किसिमको भयो। यहाँबाट यस्तो देख्छ, घाम लागेको हेर्नु नि। यहाँ बिरुवाहरू पनि छ मेरो, यसलाई चाहिँ भिजाइराख्नु पऱ्यो। त्यहाँ पानी आउँदैछ कि। यहाँ एउटा झ्याङ, यो चेरी दुईवटा, त्यहाँ पर तिनवटा। यो चाहिँ म लस्करै रोप्छु, यो डिलै डिल डिलै डिल। मोर। आज चाहिँ कुवा सफा गरिदिएको, खनेको अस्ति बर्खामा, आज सफा गरिदिएको। उफ, कुवा सफा गरेको दहको हेर्नु कस्तो च्याट्टै। पाँचवटा कुवा छ, अब दुईवटा सफा गर्नु छ।
सफा गर्नै सकेन दुईवटा चाहिँ, घाउ छ पोल्यो, त्यसले गर्दा काम गर्नै सकेन। अब लाग्नुपर्छ। मेरो चाहिँ ऊ माथि गाई छ दुईवटा, घाँस लाएर अघि पानी दिइहालेँ, अब निक्लिन्छु। आगोहरू पनि सबै मऱ्यो। यो चाहिँ फ्रुट चाहिँ हाम्रोमा पुरा हुन्छ, यो मधेसमा हुने, सबले चिन्छ नि फरेसमा।
म चाहिँ यहाँ आएर देखेको, तर यहाँ आएर देखेको होइन।
उसले चाहिँ फर्स्ट टाइम खाएको, कत्रो छ है
फर्स्ट टाइम खाँदा चाहिँ मलाई मन परेन होइन।
भाइ। मम्मीलाई यो मन पर्यो अरे। उफ, दुईजना दाजुभाइ।
त्यहाँदेखि चाहिँ मैले चाहिँ नि मलाई फर्स्टमा खाँदा चाहिँ मन परेन, तर नि फेरि खाइबसेको त यस्तो पछाडि खाएको त यस्तो मन पऱ्यो कि।
सही भाइ, यो
त्यहाँदेखि मैले भिडियोमा देखेँ कि यसरी बिचबाट चिर्नुपर्छ नि र
अलिक त्यस्तो पाएको छैन, पाकेको नि।
पाएछ।
वा होइन, आम्मा खाँदै गएपछि मिठो हुन्छ।
वा
ऊ चाहिँ तर ह्याप्पी खान्छ,
छुजे खाने, छुजे खाने,
त्यो चाहिँ खाँदैन, खाँदैन नि।
यो खाने
खाने एउटा चखाइदेऊ न, खाँदैन नि, यसले मन पराउँदैन।
ल।
खाऊ त, कस्तो मजाले खान्छ उसले, हेब्बी मजाले खान्छ यो। खाऊ, खाँदिनँ। आ भाइ चाहिँ भाइले हेरेको हेर्नु,
मैले 5वटा खाएँ, योसँग 6वटा खाएँ।
हेब्बी खायो उसले। तर
तिमी चाहिँ सानो छौ होइन, यो कुरा बुझ्छौ कि बुझ्दैनौ? आपा चाहिँ पहिला सुन न कुरा चाहिँ, पहिला सुन। अब बोल्नु त दिँदैन मलाई बोल्नु दिँदैन, कसरी बोल्नु है? ए भाइ, आपाले चाहिँ भनेको कि आपा चाहिँ तल डिस्टर्ब भएछ, म चाहिँ बोल्दिनँ है। ल मैले बुझेँ।
टेम्पोररी माछा कुवा पानी ओइदाइदिउँ त, जेसुकै होस् आजलाई एक दिनको लागि चाहिँ पानी। त्यहाँदेखि चाहिँ भोलि प्लास्टिक हानी उँधो लगाउनुपर्छ। माछा ल्याएर हालेको सानो सानो 1000 भुर्रा भुर्री सुरु भयो माछाको कम्पनी, तलैसम्म लाने। आज चाहिँ यो ल्याएर इमर्जेन्सी ल्याएर हालेको, अब भोलिदेखि चाहिँ व्यावसायिक रूपमा बनाउनु पर्ने हुन्छ उँधो। साफसुग्घर गरेर आउँदैछ गुवाको। यहाँ चाहिँ म बिरुवा लगाउनु पऱ्यो सानो सानो सब्जीको बनाएको सानो कोठेबारी। यहाँ चाहिँ डुकोट बनाउँछु, बलुवा ओसार्दैछ यहाँनिर, माछा पालेको छ। यो सबै सफा गर्ने बेला भइरहेको छ, यो सफा गरेको यहाँतिर गरेर हड्डी भयो। अब लाग्यो म चाहिँ यहाँनिर एकदमै सुकुन आउँछ, काम गर्नु एकदमै मजा लाग्छ, शान्ति छ, एकदमै पिसफुल।